दर्शकवृन्द नमस्कार, हेलो नेपाल टिभीको अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिले म तिलोत्तमा 14 बागधुरा देवी नगरमा आएको छु। दर्शकवृन्द, यहाँनिर चौथो संजीवनी कप 2077 अन्तर्गत रहेको फुटबल टुर्नामेन्ट हुन गइरहेको छ र यो टुर्नामेन्ट माघ 16 गतेबाट फागुन 1 गतेसम्म सञ्चालन हुने कुरा हामीलाई यहाँ आयोजक पक्षले जनाइसक्नु भएको छ र यो टुर्नामेन्टको बारेमा के कस्तो व्यवस्थापनको साथमा उहाँहरूले यो खेललाई आयोजना गर्दै हुनुहुन्छ त भन्ने विषयमा आजको भिडियो सामग्री केन्द्रित रहनेछ। र यसै गरी हामीसँग कुराकानी गर्नको लागि संजीवनी युवा क्लबका अध्यक्ष अर्जुन क्षेत्री हापुजी हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई आजको यो भिडियो सामग्री मार्फत यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। I'm sure यो भिडियोलाई तपाईँले अन्तिम समय हेरेर हामीलाई साथ दिनुहुनेछ। र आउनुहोस्, आजको हाम्रो यो खेल सम्बन्धी जानकारी दिनको लागि अध्यक्षज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। अर्जुनजी नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँहरूको चौथो संस्करण पनि सुरु भइरहेछ यो फुटबल टुर्नामेन्ट। आज सञ्चालन भएको करिब 5 दिन पनि भइसक्यो। कसरी सञ्चालन भइरहेछ, कस्तो छ माहौल, यसबारेमा जानकारी गराइदिनुहोस् न।
हाम्रो यो शहीदहरूको सम्झनामा र बढ्दो लागु पदार्थ दुर्व्यसन नियन्त्रण गर्ने मुख्य उद्देश्यले संजीवनी युवा क्लबले आयोजना गरेको यो चौथो संस्करण, चौथो संजीवनी नकआउट फुटबल प्रतियोगिता अहिलेको संस्करण हुँदै गर्दा दर्शकहरूको सुरुबाट नै एकदम राम्रो उपस्थितिका साथसाथै खेलाडी साथीहरू लगायत सम्पूर्णको एकदम अहिले गत वर्षको भन्दा पनि अहिले संजीवनी अलि राम्रो सभ्य भव्य भएको हामीलाई महसुस भएको छ।
हजुरहरूले संजीवनी युवा क्लबले यस्तो यो पेन्डेमिक सिचुएसनमा पनि यस्तो टुर्नामेन्टको आयोजना गर्नुभएको छ, कतिको चुनौती महसुस भइरहेछ सर? चुनौती के कुरामा रहेछ?
टुर्नामेन्ट आयोजना गर्दाखेरि चुनौती निश्चय नै हुन्छ। जो निश्चय पनि यो चुनौती टुर्नामेन्ट गर्दै गर्दा आर्थिक पाटो नै सबैभन्दा ठुलो चुनौती हुन्छ। अहिले यो कोभिड-19ले गर्दा यो बजारमा यो उद्योग व्यापारहरू पनि यो एकदम नचलेको बेलामा पनि हामीले यो टुर्नामेन्ट हाम्रो खास हाम्रो समय चाहिँ सञ्जीवनीको मङ्सिर महिनामा हाम्रो टुर्नामेन्ट हुनुपर्ने हो, तर हामीले यो कोभिडले गर्दा हामी मङ्सिरमा गर्न सकेका थिएनौँ र फेरि कोभिडको केही अहिले अवस्था अलि कोभिड एकपट्टि पाटो हटिसकेको हुनाले फेरि टुर्नामेन्ट होइन संस्करणलाई यथावत राख्नुपर्छ भनेर हामीले चौथो संजीवनी गर्दै गर्दा अहिले चाहिँ चुनौती धेरै छ। जस्तै पोहोर गत वर्षहरूको संस्करण गर्दै गर्दा अब उद्योग व्यापारीहरूसँग हामीले सबैसँग आर्थिक सहयोगहरू उठाएर क्लबले केही पहल गरेर नै टुर्नामेन्ट आयोजना हुने हो। कुनै व्यक्तिको एकलौटीबाट हामीले यो आयोजना गरिँदैन, तर व्यवसायहरूको उद्योग फ्याक्टरीहरू साथीभाइहरूसँग मागेर गर्दै गर्दा पनि अहिले यो कोभिडले गर्दा यो एकदमै आर्थिक पाटोबाट एकदम चुनौती नै छ हाम्रो लागि।
डेफिनेटली पनि कुनै पनि प्रोग्रामहरू सञ्चालन गर्दा, कुनै पनि हुन्छ नि त इभेन्टहरू सञ्चालन गर्दा त्यहाँ आर्थिक पाटो त सँगसँगै जोडिएको नै हुन्छ। आर्थिक पाटो अझ यो आर्थिक मन्दी लागिरहेको बेलामा यो कोभिड-19ले तहस नहस पारिरहेको यो अर्थतन्त्रलाई यो बेलामा झन् यहाँहरूले यो खालको चुनौती त बेहोर्नु नै भएको छ। अहिलेसम्म यहाँहरूको एउटा खालको टाइसिट पनि सार्वजनिक भइसकेको छ। कति टिमको सहभागिता छन् सर हाम्रो यो चौथो संस्करणमा?
हाम्रो चौथो संस्करणमा रूपन्देही र नवलपरासीको गरेर 16वटा टिमको सहभागिता छ। 16वटा सहभागितामा हामीले सकेसम्म स्थानीय स्तरकै क्लबहरूलाई धेरै फोकस गरेका छौँ चौथो सञ्जीवनीमा।
यो 16 टिममा तपाईँले पनि एउटा विगत होइन खेललाई चाहिँ राम्रोसँग निहाल्नु भएको छ, खेलसँग तपाईँ एकदमै नजिक पनि हुनुहुन्छ र तपाईँ यो क्लबको अध्यक्ष भएको नाताले पनि एउटा कुन टिम कतिको अब्बल छ भन्ने कुरा तपाईँले एउटा खालको विश्लेषण पनि गरिसक्नु भएको छ। समग्रमा कुन टिमले यसपालिको उपाधि चुम्ला, के छ सरको चाहिँ एउटा अनुमान भनौँ न, के छ?
अब ठ्याक्कै यही टिमले उपाधि जित्छ भनेर चाहिँ हामीले भन्न मिल्दैन। 16वटा टिम नै आफ्नो पाटोबाट सबैले उपाधि जित्ने भनेर आइसकेपछि यो टिम सबै आफूमा एकदम बलियो भएर आउनुहुन्छ। तर अब रूपन्देहीको हकमा हेर्दै गर्दा अब नाम चलेका केही फुटबल क्षेत्रमा क्लबहरू छ, जस्तै फर्सिगेट क्लब छ, झर्ना स्पोर्ट्स लिस्नो क्लबहरू फुटबल क्षेत्रमा जहाँ पनि पहिला यी क्लबहरू फुटबल क्षेत्रमा अगाडि नै आइसकेको हुँदा उहाँहरूको चान्स बढी होला। जस्तै साबिक विजेतामा लुम्बिनी खुकुरी क्लब बेलैयाले जितेको थियो, जस्तै उहाँहरू फुटबल क्षेत्रमा त्यति नाम नआए पनि उहाँले तेस्रो संस्करण जितेको हुनाले अहिले पनि यही क्लबले ठ्याक्कै जितिहाल्छ भन्न सकिँदैन।
अनि थोरै कुरा गरौँ सर आयोजकको टिमको है त, किनभने तपाईँहरूको कस्तो खालको रणनीतिका साथ तपाईँहरू खेलमा उत्रिनु भएको छ? अहिले चाहिँ होम फिल्ड, होम सपोर्टर्सहरूको साथको साथमा तपाईँहरूले चाहिँ कस्तो छ सर रणनीति? तपाईँहरूले उपाधि चाहिँ यहीँ राख्ने, होम ग्राउन्डमा नै तपाईँहरूले विजेता हासिल गर्ने खालको सोचका साथ अगाडि बढ्नु भएको छ या के छ सर, यो बारेमा स्पष्ट पारिदिनुहोस् न।
अब खेलकुदमा सहभागिता भइसकेपछि जित्नै पर्छ, जित्नु नै पर्छ भनेर जित्निन्छ भनेरै लाग्ने हो। तर उपाधि जित्न आफ्नो एउटा पाटो छ, उपाधि जितौँला भन्ने सबैलाई रहर पनि हुन्छ, इच्छा पनि हुन्छ। तर हामीलाई चाहिँ उपाधि सँगसँगै स्थानीय स्तरका हाम्रा जस्तै हामी पनि स्थानीय स्तरका क्लब, गाउँघरको क्लबलाई कसरी अगाडि बढाउने, खेलकुदबाट फुटबलबाट कसरी यहाँका रहेका खेलाडीहरूलाई कसरी अगाडि बढाउने भन्ने कारणले गर्दा मात्रै हामीले यो प्रतियोगिता आयोजना गरेको हो। वास्तवमा हामीले उपाधि नै जित्नुपर्छ, हामी आयोजक नै उपाधि राख्नुपर्छ भन्ने उद्देश्यमा चाहिँ छैनौँ। तर खेल्दै जाँदा खेलाडी साथीहरूले मेहनत गरेर जितेर जित निकालेर उपाधि जित्नुभयो भने त्यसमा त हामी स्वीकार्य खुसी नै छौँ।
हजुर, यसै बिचमा थोरै प्राइजको पनि यहाँले जानकारी गराइदिनुहोस् न, जस्तो कि कति प्राइज राख्नु भएको छ विजेतालाई र उपविजेताले कति पाउँदैछ र कुन कुन क्याटेगोरीमा कुन कुन विधामा यहाँहरूले पुरस्कृत गर्नुभएको छ एज अ अर्गनाइजर?
हामीले प्रथम पुरस्कार रु 1 लाख सँगसँगै ट्रफी मेडल प्रमाणपत्र छ। द्वितीय पुरस्कार रु 50,000 ट्रफी मेडल प्रमाणपत्र छ। अनि फाइनलमा उत्कृष्ट विधाका 3 खेलाडीहरूलाई बेस्ट प्लेयरलाई नगद 2000 ट्रफी प्लस गोलकिपरलाई पनि नगद रु 2000 र ट्रफी र गेमभरिको म्यान अफ the series भनेर रु 2000 प्लस ट्रफीले हामीले पुरस्कारले सम्मान गर्नेछौँ। हाम्रो पुरस्कारहरू चाहिँ यही नै छ।
यसरी अर्जुनजी, यसरी स्थानीय तहमा यति धेरै धनराशि नै भन्न रुचाउँछु म, किनभने 1 लाख भनेको पनि it's not a small amount होइन, किनभने यसरी स्थानीय तहमा यस्ता खालको टुर्नामेन्टले विजेताले 1 लाख जुन खालको प्राइजेसहरू पाउँछ, प्राइज पाइरहँदा चाहिँ तपाईँले यो आर्थिक कुरालाई लिइरहँदा अलिकति यो ग्रामीण भेगमा यस्तो खालको खेल हुँदाखेरि अलिकति टिकेटिङको पनि कुरा आउँछ के, धेरैले चाहिँ कति छ होला त्यहाँ टिकट भन्ने कुराहरू हुनसक्छ। तपाईँले टिकेटिङको व्यवस्था कसरी गर्नुभएको छ, के छ यो सशुल्क निःशुल्क के छ सर?
हाम्रो अहिलेसम्म खेल अवलोकन गर्न आउनेलाई चाहिँ निःशुल्कै छ। अब पहिला कुरो त हाम्रो ग्रामीण क्षेत्र हो। ग्रामीण क्षेत्रमा सबैभन्दा पहिला फुटबललाई चिनाउनु पर्ने छ। हाम्रो अवस्थामा चाहिँ पहिला फुटबल के हो भनेर यो ठाउँमा चिनाइसकेपछि बल्ल हामीले टिकटको पछि सोच्ने कुराहरू गरेका छौँ। तर अहिले नै हामीले टिकटको लागि चाहिँ हामीले चौथोसम्म पुग्दै गर्दा पनि हामीले टिकट खेल दर्शक महानुभावलाई टिकट काटेर खेल मैदान प्रवेश गराउने हामीले अझै सोचेका छैनौँ। र यो अझै 1-2 वर्षसम्म सञ्जीवनीले खेल दर्शकको लागि टिकट काट्ने योजना चाहिँ ल्याउँदैन होला।
ओके, हामीले यहाँनिर चाहिँ देख्यौँ, खेलहरू पनि देख्यौँ र हामीले सर र एकपटक अवलोकन गर्दाखेरि चाहिँ 9 8 साइडमा यहाँले खेलाउँदै हुनुहुँदो रहेछ। कहिले चाहिँ हामीले देख्न पाउँछौँ 11 8 साइड, 11 साइडबाटै चाहिँ खेलाडीहरूको प्रस्तुति कहिले हामीले देख्न पाउँछौँ? के छ यहाँहरूको भावी यो खालको चाहिँ योजना यो फिल्डको बारेमा?
हामी चाहिँ अब 11 साइड सातौँ संस्करणसम्म गर्न सकिन्छ कि भन्ने प्रयासमा छौँ। सातौँ संस्करणको ओपनिङ खेल 11 साइडमा खेलाउन प्रयासमै छौँ। हामी क्लबका मेम्बरहरू सबै छौँ। अब हेरौँ, अब आर्थिक बाटोहरूको धेरै कुरोहरू पर्छ। अब 11 साइड गराउँदै गर्दा हामीलाई लगभग 50-60 लाख बराबरको बजेट चाहिन्छ हाम्रो त्यो फिल्ड बढाउनका लागि। अब स्थानीय सरकारहरूसँग पनि सहकार्य गरेका छौँ। अब केन्द्र प्रदेशबाट पनि केही राहत सहयोगहरू आयो भने क्लबको लागि हामी सातौँ संस्करणसम्म त सक्दो प्रयास गर्ने नै छौँ। यदि त्योभन्दा पहिल्यै स्थानीय सरकारहरूले सहयोग गरिदिनु भयो भने, हातमा हात मिलाइदिनु भयो भने हामी अझै पहिला पनि आउन सक्छौँ 11 साइडमा।
अहिलेसम्मको सन्दर्भमा के छ स्थानीय सरकारको जनप्रतिनिधिहरूको कस्तो खालको भूमिका, कस्तो खालको रोल खेल्नु भएको छ यो सञ्जीवनी चौथो संस्करणलाई लिएर कस्तो खालको सहयोगहरू प्राप्त गर्नुभएको छ यहाँहरूले?
अब स्थानीय स्तरबाट सहयोग खेलको लागि भन्दा पनि खेल मैदानको पाटोको लागि चाहिँ सहयोग भएको छ। तर खेल क्षेत्रकै लागि भनेर, खेल सञ्चालनका लागि भनेर स्थानीय सरकारहरूबाट अझै पनि राम्रो हामीले आफूले अपेक्षा गरेको सहयोगहरू पाएका छैनौँ। आगामी दिनमा अपेक्षा गरेका छौँ, हेरौँ के हुन्छ।
यहाँहरूको चाहिँ के एक्सपेक्टेसन छ जस्तो कि स्थानीय सरकारबाट तपाईँहरूको चाहिँ एउटा अनुरोध अथवा हुन्छ नि, के खालको चाहिँ आश बोक्नु भएको छ?
हामीले अब यो सञ्जीवनीलाई निरन्तर रूपमा चलाउने हाम्रो एउटा योजना छ। अब निरन्तर रूपमा चलाउँदै गर्दा आर्थिक बाटो नै सबैभन्दा बढी पहिलो प्राथमिकता हुन्छ भने हामीले वर्षेनी रूपमा नगरले नत्र वडाले सञ्जीवनी कप सञ्चालन गर्नका लागि भनेर केही रकम छुट्याइदियो भने हामीलाई एउटा बाध्यता पनि हुन्छ सञ्चालन गर्नुपर्ने र सञ्जीवनी यो जीवन्त पनि रहिरहेको छ। त्यही अब हामीले यही नगरसँग वडासँग हामीले वार्षिक रूपमा सञ्जीवनी कप सञ्चालनका लागि केही रकम विनियोजित भयो भने हामीलाई सहज हुने थियो।
यस टुर्नामेन्टमा प्राइजको त यहाँले भनिसक्नुभयो 1,50,000 भनेर होइन, 1 लाख चाहिँ विजेताले र उपविजेताले चाहिँ 50,000 प्राप्त गर्नेछ भनेर यहाँले जानकारी गराइसक्नुभयो। र अन्य विधामा कति कति प्राइजेसहरू छन् र म्यान अफ the म्याचको के छ यो बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न सर।
मैले अघि पनि भनिसकेको छु, तर उत्कृष्ट विधाका 3 खेलाडीहरूलाई नगद रु 2000 र ट्रफी सँगसँगै हामीले सम्मान गर्नेछौँ।
त्यो चाहिँ अनि म्यान अफ the म्याचले चाहिँ के छ सर प्रत्येक म्याचमा?
प्रत्येक म्याचमा चाहिँ हामीले एउटा ट्रफी छ हाम्रो, हरेक दिनको म्यान अफ the म्याचको लागि हामीले एउटा हरेक दिन एउटा म्यान अफ the म्याचको ट्रफी हस्तान्तरण गर्छौँ।
हुन त अर्जुनजी, तपाईँले एउटा सञ्जीवनी युवा क्लबको अध्यक्ष भइसकेपछि सामाजिक क्षेत्रमा पनि तपाईँले एउटा खालको एउटा अग्रगामी भूमिका त तपाईँले खेलि नै रहनु भएको छ र सामाजिक क्षेत्रमा पनि यो सञ्जीवनी युवा क्लबको एउटा खालको छुट्टै हुन्छ नि खालको रेस्पोन्सिबिलिटी यसले चाहिँ वहन गरेको नै छ। र तपाईँहरूले चाहिँ विभिन्न खालका कार्यक्रमहरू जस्तो कि रक्तदान गर्नुभएको छ, सामाजिक क्षेत्रमा विभिन्न खालका स्वास्थ्य शिविरहरू पनि राख्नु भएको छ। अबको सञ्जीवनी युवा क्लबको चाहिँ अबको भावी योजनाहरू के छ यो खेल समाप्ति भए लगत्तै?
हामीले अब यो खेल समाप्त हुने बित्तिकै हामीले सबैभन्दा पहिला एउटा रक्तदान कार्यक्रम राख्ने जमर्को गरेका छौँ। यो हाम्रो पहिलेबाट गर्ने कार्यक्रम यो कोरोनाले गर्दा हाम्रो रोकिराखेको छ। लकडाउन तुरुन्तै त्यसपछि हाम्रो रक्तदान कार्यक्रम हुन्छ र सामाजिक क्षेत्रमा हामीले आगामी दिनमा त गर्ने नै छौँ र अहिलेसम्म पनि हामीले समाजमा समाज परिवर्तनका लागि गर्नुपर्ने कुराहरू सञ्जीवनी युवा क्लबले गरिराखेकै छ। शिविरहरू कार्यक्रमहरू पनि हामीले धेरै ठाउँमा सहभागिता गरेका छौँ। विभिन्न सङ्घ संस्थाहरूसँग हामीले शिविर कार्यक्रमहरू पनि सहयोगिता गरेका छौँ र हामीले अहिलेको यो कोभिड-19 पनि हामीले सुरु सुरुमा यही हाम्रो क्लब क्षेत्र अन्तर्गत हामीले केही राहत प्याकेजहरू पनि गरेका थियौँ। हामीले सामाजिक कार्यको लागि चाहिँ यो क्लब सधैँ नै अग्रसर छ।
अग्रसर छ। हजुर, यो कोभिडको पेन्डेमिक सिचुएसनमा तपाईँहरूले चाहिँ खेलाडीहरूलाई एक खालको यो मास ग्यादरिङ प्रोग्राम नै भन्नुपर्छ होइन, यसमा चाहिँ तपाईँहरूले कस्तो खालको मापदण्डहरू अपनाउनु भएको छ, के होला सर?
अब कोभिड को पाटो अब एकातिर राख्दै गर्दा कोभिडले गर्दै हामीले हाम्रो संस्करणलाई केही समय पछाडि धकेलेका हौँ। हाम्रो मङ्सिरमा हुने गेमलाई हामीले त्यति बेला अब यो साल नगर्ने भनेरै रोकिएको हामीले फेरि सारेर अहिले माघमा गरेका छौँ। तर यहाँ अब आउँदै गर्दा हामीले सकेसम्म सबै उपस्थित दर्शक महानुभावहरूलाई पनि मास्कको प्रयोग गरिदिनु होला, सेनिटाइजर प्रयोग गरिदिनु होला भनेर अनुरोध गरेका छौँ। अब यही नै हामीले यसरी नै हामीले यो खेल सञ्चालन गरिरहेका छौँ।
इन्ट्री फीको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस्।
हामीले प्रत्येक टिमसँग रु 8000 इन्ट्री फी लिएका छौँ 16वटा टिमसँग। अनि इन्ट्री फी 8000को दरले लिँदै गर्दा कस्तो भइरहेको छ भने हाम्रो अहिलेको कोभिडको बेलामा आर्थिक पाटो अलि कमजोर हुनाले गर्दा एउटा सहयोगिता पनि खेलाडीहरूले अवसर पनि पाइरहेका खेलाडीहरू अहिले कोभिडले गर्दा यो खेल आफ्नो गर्न आफ्नो तयारी गर्न नसकेको अवस्थामा पनि हामीले एउटा 8000 राखेर खेललाई सञ्चालन गरेका छौँ।
हजुर, यो कोभिड को कारणले गर्दा पनि तपाईँहरूलाई अलिकति केही न केही हदसम्म चाहिँ खेल त प्रभावित त भएको नै छ भन्नुपर्छ होइन, किनभने यो आर्थिक पाटोमा पनि तपाईँले अघि जोडिसक्नुभयो कि अलिकति यो फाइनेन्सियल कुराहरूलाई मेन्टेन गर्नको लागि हामीलाई धेरै नै चुनौती भइरहेको छ भनेर यहाँले जानकारी गराउनु भयो। जस्तो कि सर यो हाम्रो चाहिँ हुन्छ नि यो रेफ्रीहरूलाई चाहिँ यहाँहरूले कसरी मिलाउनु भएको छ, उहाँहरू बाहिरैबाट मगाउनु भएको छ या यहीँको स्थानीय तहकै रेफ्रीहरूलाई युटिलाइज गर्नुभएको छ, के छ?
हाम्रो खेलमा चाहिँ रेफ्रीहरू फिफा रेफ्रीहरू नै हुनुहुन्छ। लोकल रेफ्रीहरू खेलाउँदै गर्दा खेलाडीहरू डिसिजन गलतहरू भएर यताउता भएर झैझगडाहरू हुन सक्ने हुँदा गर्दा हामीले फिफा रेफ्री नै ल्याएर खेल सञ्चालन गरेका छौँ। यो फिफा रेफ्रीहरूको लागि चाहिँ हामी जिल्ला फुटबल सङ्घसँग पनि सहकार्य गरेका थियौँ। रेफ्री चाहिँ हामी फिफा रेफ्री नै खेलाइरहेका छौँ।
यो तेस्रो संस्करण र चौथो संस्करणमा अलिकति केही के फरक, के न्युनेस हेर्न पाउँछन् त सर दर्शक महानुभावहरूले?
दर्शक महानुभावले तेस्रो र चौथोमा चाहिँ अब खेल मैदानबाट नै सबैभन्दा पहिला दर्शकहरूले एउटा परिवर्तन देख्न सक्नुहुन्छ। पोहोर गत वर्षको मैदान र अहिलेको मैदानमा खेलाडी खेल्ने खेलाडीलाई पनि एउटा परिवर्तन पाउँछन्। सँगसँगै अहिले गत वर्षभन्दा अहिलेको सिचुएसनमा खेलाडीलाई खेल अवलोकन दर्शक गर्न आउनेहरूको लागि चाहिँ हामीले धेरै रूपमा सहज वातावरण गराएका छौँ। जस्तै विगत वर्षमा पार्किङहरूको सुविधाहरू थिएन, अहिले पार्किङहरूको व्यवस्था मिलाएका छौँ।
होइन। अनि नास्ताहरू खानको लागि त्यति बेला पनि राम्रोसँग थिएन। अहिले खेल अवलोकन गर्दै नास्ताहरू पनि खाँदै र सँगसँगै खेलको पहिलाभन्दा अलि रोमाञ्चक तरिकाले खेल हेर्न पाउने पनि भएका छन्। पहिलाभन्दा निश्चय नै फरक दर्शक महानुभावले पाउनुभएको छ र ओपनिङ गेमबाट नै दर्शकहरूको उल्लेखनीय उपस्थिति पनि रहेको छ।
हजुर, जस्तो कि तपाईँहरूले चाहिँ कति जति दर्शकले अवलोकन गर्ने जस्तो अनुमानित गर्नुभएको छ सर, के कतिको तपाईँहरूले डेटा एउटा के छ सर?
हामीले ठ्याक्कै यति दर्शकले अवलोकनै गर्नुहोला भन्ने त अहिलेसम्म त्यो तथ्याङ्क निकालेका छैनौँ, तर सुरुबाट अन्तिमसम्म चाहिँ हाम्रो दर्शकहरू लगभग हुनसक्छ 30-40 हजार दर्शकले त हेर्नुहुन्छ।
हजुर, अन्तिममा चाहिँ मेरो एउटा जिज्ञासा के छ भने सर, जस्तो कि बाहिरी जिल्लाबाट यस्तो खालको टुर्नामेन्टमा सहभागी हुने खेलाडीहरूको लागि अलिकति एउटा अर्गनाइजर पक्षले पनि केही लचकता अथवा केही सुविधाहरू प्रदान गरेको हुन्छ, यहाँहरूको सञ्जीवनीको हकमा चाहिँ के छ सर?
हाम्रो बाहिरबाट अहिलेको संस्करणमा त हामीले बाहिरबाट टिम लिएको हो होइन। अहिलेको संस्करणमा बर्घाटको नवलपरासी बर्घाटबाट हाम्रो एउटा टिम छ। त्यो टिमलाई चाहिँ हाम्रो अब क्लबको मेम्बरबाट चाहिँ केही निर्णय भइसकेको छैन, तर हामीले उक्त क्लबले सहयोगिता भइसकेपछि केही बाटो हेर्नुपर्छ है भनेर हामीले छलफल भइरहेको छ। अहिलेसम्म ठ्याक्कै यही गरिसकेको भनेको छैन। त्यो टिमको अब क्याम्प पनि आउँदैछ चाँडै नै। त्यति बेलासम्म हामीले केही पक्षलाई, बाहिरी पक्षलाई चाहिँ केही सहज वातावरण गराउने पक्षमै छौँ र हामीलाई बाहिरबाट अहिलेको चौथो सञ्जीवनीमा 12 जिल्लाबाट पनि टिम आउने प्रयास गर्नुभएको छ, तर हामीले धेरै टाढाको भनेर स्थानीय स्तरकै खेलाडीहरूलाई प्रतिभा देखाउनुपर्छ, स्थानीय स्तरकै क्लबहरूलाई मौका दिनुपर्छ, यहाँका क्लबहरू खेल्नुपर्छ, यहाँको उपाधि यहाँका नयाँ अनुहारहरूका प्लेयरहरूले आएर लाग्दै लैजानु भयो भने सञ्जीवनी क्लबका आयोजकहरूलाई पनि एउटा हर्षको विषय हुन्छ। नयाँ खेलाडी उत्पादन गर्ने नै हाम्रो एउटा जोड हो।
हजुर, विदेशी खेलाडीहरू उत्रिने सम्भावना यहाँले यसपटकको यो चौथो संस्करणमा कतिको यहाँले चाहिँ एउटा खालको भविष्यवाणी गर्नुभएको छ, कतिको विदेशी खेलाडीहरू आउलान् त यो फिल्डमा?
अब विदेशी खेलाडीहरू ठ्याक्कै आइहाल्नु होला नआइहाल्नु होला भन्न सकिएन, तर रूपन्देहीको हकमा चाहिँ हरेक टुर्नामेन्टमा खेलाडीहरू चाहे सानो टुर्नामेन्ट ठुलो टुर्नामेन्ट जस्तो टुर्नामेन्टमा खेलाडीहरू बोलाएर खेलाउने चलन हुँदा खेलाडी नआउलान् भन्न सकिँदैन, आउन सक्छन्। तर आउने विदेशी खेलाडीलाई हामीले प्रतिबन्ध लगाएका छैनौँ, तर सकेसम्म हामीले चाहिँ लोकल खेलाडीलाई नै मेन फोकस गरेका छौँ।
अर्जुनजी, तपाईँले चाहिँ एउटा क्लबले यसरी चाहिँ आफ्नै स्थानीय तहमै भइरहेका खेलाडीहरूलाई सदुपयोग गर्नको सट्टा चाहिँ यसरी विदेशी खेलाडीहरूलाई आयातित गराएर खेलाउनुमा तपाईँको चाहिँ धारणा के छ?
अब विदेशी क्लबका खेलाडी, विदेशी खेलाडीहरू ल्याएर खेलाउँदै गर्दा कस्तो हुन्छ भने यहाँ हाम्रो स्थानीय स्तरका खेलाडीहरूले आफ्नो प्रतिभा हुँदाहुँदै पनि उनीहरूको प्रतिभा बाहिर नदेखिएको अवस्था हुन्छ, उनीहरूले अवसर नपाइरहेका हुन्छन्। सकेसम्म उनीहरूलाई प्रतियोगितामा अवसर दियो भने विदेशी खेलाडीसँग प्रतिस्पर्धा गर्ने नेपाली खेलाडीहरू पनि छ, स्थानीय स्तर स्तरमा गाउँ गाउँमा छ। त्यसलाई अब सम्बन्धित निकाय पाटोले बुझ्न पनि जरुरी छ।
हजुर, केही हदसम्म एउटा न्यू इमर्जिङ प्लेयर्सहरूले फेरि विदेशी खेलाडीहरूबाट एउटा स्किल पनि त उस गर्ने मौका पनि त पाउँछन् होला नि त, यसको पोजिटिभ पाटो पनि त छ।
पोजिटिभ त अब हुने नै भयो, तर अहिले यो सञ्चार माध्यमले संसारलाई सानो बनाइसकेको अवस्थामा अब खेलप्रति इन्ट्रेस्ट राख्ने प्लेयरहरूको लागि अहिले फिल्डमै आएर पनि खेल सिक्छु भन्नुपर्ने छैन। अहिले घरमा आफ्नै आँगनमा बसेर पनि मोबाइल हेरेर पनि स्किलहरू सिक्न सकिन्छ। अहिलेको अवस्थामा फ्याट्टै मैले भन्दै गर्दा विदेशी खेलाडी गलतै छ ल्याउन हुन्न भन्न खोजेको चाहिँ होइन, तर विदेशी खेलाडीलाई सकेसम्म कम गर्दै आफ्ना स्वदेशी खेलाडी गाउँका खेलाडीहरूलाई अगाडि बढाउँदै गयो भने देशमा फुटबलको विकास चाँडै हुन्छ।
हजुर, अन्तिममा जाँदा जाँदै तपाईँ एउटा सञ्जीवनी युवा क्लबको एउटा अभिभार तपाईँमाथि छ, अध्यक्ष पनि हुनुहुन्छ। तपाईँले जाँदा जाँदै सञ्जीवनी युवा क्लबको एउटा अर्गनाइजर भनौँ या अध्यक्षको एउटा कोणबाट तपाईँले सम्पूर्ण हामीलाई संसारैभर हेरेर बसिराख्नुभएका खेलप्रेमी दर्शक महानुभावहरूको लागि तपाईँको के छ अन्तिम तपाईँको चाहिँ रिक्वेस्ट?
अब खेल खेलौँ, स्वस्थ रहौँ। अब सबैलाई खेलबाट नै समाज सँगसँगै देश परिवर्तन गर्न सकिन्छ र खेल एउटा मनोरञ्जनका लागि मात्र नभएर स्वास्थ्यको लागि पनि खेलियो भने आफूलाई धेरै राम्रो हुन्छ। र अन्तिममा यसरी आफ्नो समय दिएर हेलो नेपालले जुन किसिमले मलाई पनि एउटा आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो, हाम्रो यो भनाइहरूलाई सम्पूर्ण दर्शक महानुभावहरूको अगाडि पुर्याइदिनु भयो। सञ्जीवनीको एउटा जुन किसिमको प्रचार गरिदिनु भयो, यसको लागि म हेलो नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई हेलो नेपाललाई लाइक सब्सक्राइब गरेर पनि सहयोग गरिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सर। तपाईँको यो चौथो संस्करण मात्र नभएर अब अझै दशकौँसम्मको संस्करणहरू यो सञ्जीवनी युवा क्लबले चाहिँ फुटबल टुर्नामेन्टको साथसाथमा सामाजिक क्षेत्रमा पनि एउटा खालको महत्त्वपूर्ण भूमिका अझ निभाउँदै जानुहोला भन्ने आशाका साथ यहाँलाई पुनः हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
हस्, thank you.